प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्दछौँ। आजको दिन सबैको राम्रो रहोस्। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, केही प्रतिक्रिया भए हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति हेर्दै गर्दा मन परे लाइक र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 30 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2020 जुन महिनाको 12 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण बछलागाह सप्तमी तिथि आज रात्रिको 12:03 सम्म, त्यस पछाडि अष्टमी शतभिषा नक्षत्र आज रात्रिको 8:30 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा विस्कुम्भ योग आज दिवा 12:39 सम्म, त्यस पछाडि प्रीति योग रहनेछ। सुरुमा वृष्टिकरण आज पूर्वाह्नको 11:21 सम्म, त्यस पछाडि बवकरण आज रात्रिको 12:03 सम्म, अन्तिममा बालवकरण। कुम्भ राशिमा चन्द्रमा, सूर्य वृष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 र सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। भद्रा पूर्वाह्नको 11:21 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 देखि दिवा 12:03 सम्म काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिवा 1:46 देखि बेलुकाको 5:12 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी नगरी नहुनेछ। कार्यव्यस्तताका कारणले भने दोषशान्तिका लागि थोरै जौ खानुहोला, केही हदसम्म दोषशान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:09 देखि बिहानको 10:20 सम्म, शुभ बेला दिउँसोको 12:03 देखि दिवा 1:46 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा मन परे अवश्य पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु र बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन विचार गर्दा सामान्य तपाईहरुको मन चाहिँ हाँसखेल र मनोरञ्जनका लागि आकर्षित हुन सक्ने सम्भावना रहेको छ र रमाइलोतर्फ चाहिँ आफ्नो ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ र चञ्चलता र उमङ्ग पनि ज्यादा तपाईहरुले नदेखाउनुहोला, धेरै हौसिने काम चाहिँ नगर्नुहोला। मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आज चालिएका सामान्य कदमहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गले पनि केही नयाँ ज्ञान लिन सक्ने सम्भावना रहेको छ। तपाईहरुले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। श्रमिक वर्गका हकमा समेत आजको समय केही राम्रो मान्न सकिन्छ। लाभस्थानमा गएर बसेको चन्द्रमाले तपाईहरुमा केही न केही उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। गर्दै भन्दै आइराख्नुभएका कुनै पनि कामहरू छन् भने तिनीहरूबाट सामान्य अवश्य पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। समय र परिस्थिति अनुसार आफूले चित्त बुझाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। घर परिवार आदिका सदस्यहरूसँग केही न केही घर सल्लाह गर्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। मन उत्सुक र आशावादी बन्न सक्ने सम्भावना रहेको छ। महत्वाकांक्षा र इच्छाहरू धेरै जाग्न सक्ने सम्भावना पनि रहेको छ। इच्छा पूर्ण गर्न लगनशीलताका साथमा मेहनत गर्नु अझ राम्रो हुन्छ भने झिना मसिना कुनै पनि कुराहरूलाई सम्झेर ज्यादा चिन्तित हुने समय छैन। बेकामी वस्तुको किनमेलमा सामान्य धन खर्च भने हुन सक्छ। मनलाई थोरै नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। खानपानलाई थोरै सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थिति र कार्यक्षेत्र तपाईहरूको राम्रो रहनेछ। आज साँझमा धैर्य धारण गर्नु राम्रो हुन्छ, नत्र पारिवारिक तनाव बढ्न सक्ने सम्भावना पनि रहन्छ। पूर्ण आफूलाई खराब नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। माया प्रेममा रमाउन चाहनेहरूका लागि र दाम्पत्य जीवनमा बाँधिनेहरूका लागि भने बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनुपर्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि एकदम सरल महसुस हुन सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता आफूले दिन सकिन्छ भने आफ्नै कामबाट आफूले चाहिँ सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू र नजिकका मित्रहरूबाट चाहिँ केही आशा तपाईहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। एक अर्का बीचमा सहयोग आदान प्रदान हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूको चिन्ता सामान्य बढे तापनि मन भुलाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ र सामाजिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने वर्चस्व स्थापना गर्न सक्ने सम्भावनाहरू रहेको छ। हर क्षेत्रमा प्राय समय मेष राशि हुने जनहरूका लागि राम्रो चाहिँ हो, तर धेरै हौसिने काम भने नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुन्छ र आजको दिन सफल बनाउन सक्नुहुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज मन शान्त रहन सक्ने सम्भावना रहेको छ र कुनै पनि कार्य गरिराख्नेहरूले थोरै लगनशील हुन सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट कर्मक्षेत्रको चन्द्रमा रहिरहेको छ। दशम स्थानमा रहेको चन्द्रमाले थोरै लगनशीलता अवश्य पनि बढाउँछ भने लगनशीलता अनुसार चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। सकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने सम्भावना रहेको छ। अरूका लागि परोपकारका कुनै पनि कामहरू गर्न सक्ने सम्भावना अथवा सर सहयोगहरू ज्यादा आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। रुपैयाँ पैसाको कारोबारबाट आफूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने योजनाहरूले चाहिँ मूर्त रूप लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। मनमा उत्साह र उमङ्ग देखिन सक्ने सम्भावना रहेको छ र आत्मबल र हिम्मत पनि बढेर जान सक्ने भएका कारणले गर्दा आज तपाईले चालिएका सामान्य कदमहरूमा अथवा हाँकेका ताकेका कामहरूमा चाहिँ सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ भने धेरै उत्साहित भने आफू हुनु हुँदैन। घर परिवारका सदस्यहरूले समेत तपाईका काममा चाहिँ सघाउ गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणी वर्गले घर परिवारका सदस्यहरूबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज अलिकति मिष्ठान्न भोजनप्रति मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ भने छिटपुट घरका कामहरूलाई चाहिँ बेलैमा समापन गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला र घिउ कलरको आज ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूका लागि साह्रै राम्रो हुनेछ र दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शरीरमा स्फूर्ति र उत्साह आउँछ, त्यसलाई नत्यागेको राम्रो हुन्छ। विशेष अप्ठ्यारा परिस्थितिमा समेत आफू चाहिँ अलिकति सक्षम बन्न सक्ने सम्भावना रहन्छ। दिमाग लगाउन सकिन्छ। आज बौद्धिक क्षमता पनि केही राम्रो नै हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज राम रमाइलोमा चाहिँ साथीभाइ इष्टमित्रहरूसँग तपाईहरू हुनुहुन्छ भने विशेष वैदेशिक क्षेत्रमा चाहिँ थोरै सतर्कता अपनाउनुहोला। घरभित्रका समस्याहरू सामान्य हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहेको छ भने आज रिस, राग र प्रतिशोधको भावनालाई भने त्याग्नु राम्रो हुनेछ। त्यो भयो भने माया प्रेममा पनि सफलता मिल्नेछ भने दाम्पत्य जीवन पनि तपाईहरूको सहज र सुखद रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आफ्ना पुराना पेसा व्यवसायप्रति चाहिँ नयाँ अवधारणाहरू आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। सामान्य आफूले चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ हो, तर पनि पूर्ण आफ्नो शरीर शिथिल नहोला, तपाईहरूको स्वास्थ्य स्थिति चाहिँ ठिकै रहन सक्छ भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष सरकारी क्षेत्रमा रहनेहरूका लागि आज लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज विशेषतः मिश्रित फलदायी तपाईहरुका लागि समय मान्न सकिन्छ। चिताउँदै नचिताएका कामहरू पनि सामान्य रूपमा बन्न सक्छ भने चिताएका हाँकेका ताकेका काममा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि पनि कामहरूमा ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। यस कारणले गर्दा आज धैर्यता र संयमता भने तपाईहरुले पटक्कै पनि गुमाउनु हुँदैन। समाज सेवा गर्नेहरूले पनि अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज शत्रु पक्ष अलिकति सलबलाउनेछन्, जसले गर्दाखेरि आफूलाई हानि पुग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र आज विपरीत लिङ्गीसँग पनि विनम्र भावले व्यवहार गर्नुपर्ने समय रहेको छ। अग्रज व्यक्तिहरूसँग पनि विनम्र भावले व्यवहार गर्नुपर्ने समय रहेको छ, किनकि तपाईहरुको आफ्नो राशिबाट थोरै कमजोर चन्द्रमा, कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि पराक्रम बन्न चाहिँ सक्छ, तर पराक्रमलाई चाहिँ सही क्षेत्रमा आफूले लगाउन सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। अहिलेको समय नियम र परिस्थितिलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुभयो भने स्वास्थ्य स्थिति राम्रो रहनेछ, नत्र स्वास्थ्य स्थितिमा केही गडबड आउन सक्ने सम्भावना र शरीर थोरै शिथिल हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा सरकारी कुनै पनि कामकाज चाहिँ तपाईहरूले गरिराख्नु भएको छ, पद ओहदामा हुनुहुन्छ भने थोरै मान सम्मानमा आघात पुग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। झर्को फर्को आज पटक्कै गर्नु हुँदैन, नत्र आफ्ना नजिकका मित्रहरू भए अथवा घर परिवारका सदस्यहरू भए आफूबाट टेढिन सक्ने सम्भावना, दूर हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेष तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दाहरूमै समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरू चाहिँ आफूबाट पूर्ण सन्तुष्ट हुँदैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। रिस रागलाई त्यागेर अगाडि बढ्नुपर्छ। आज धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावनाहरू रहेको छ, जसले गर्दा थोरै मन भुलाउन चाहिँ सकिएला। बेलुकाको समयमा केही मन शान्त हुन सक्ने सम्भावना पनि रहेको छ। बेलुकाको समयमा तपाईहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, दाम्पत्य जीवनमा बाँधिनु भएको छ, पति पत्नी तपाईहरू हुनुहुन्छ, सँगै हुनुहुन्छ भने थोरै बाणीमा संयमता अपनाउनुहोला र प्रेमी प्रेमिकाले पनि थोरै बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। थोरै सोचेर मात्रै बोल्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, नयाँ खोज गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि भने केही न केही राम्रो हुन सक्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण घाटादायी समय छैन। अलिकति लगनशीलता चाहिँ आफूले देखाउनै पर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता आज तपाईहरुको कुल देवता मान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आज कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू केही हटेर जान्छ र तपाईहरुलाई चाहिँ शुभता प्राप्ति हुन्छ र आजको दिन राम्रो हुन सक्छ। तपाईहरुका लागि आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आत्मविश्वासमा कमी आउन सक्ने सम्भावना रहेको छ। आँट हिम्मत चाहिँ अलिकति कम हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्यप्रति चाहिँ अलिकति पूर्ण जागरुक आफू बन्न सकिँदैन कि आलस्य भाव आफूमा रहन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट अष्टम भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज जुनसुकै क्षेत्रमा रहँदाखेरि पनि धेरै संयमी हुनुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग समेत तपाईहरुको चाहिँ सम्बन्ध बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र सम्बन्धमा निखारता पूर्ण नआउन सक्छ। वैचारिक द्वन्द्वले चाहिँ उत्तर चढाव ल्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो काममा भन्दा पनि अरूकै काममा चाहिँ समयहरू बित्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अरूको काम गरे तापनि अरूबाट पूर्ण आफूलाई चाहिँ प्रशंसा हुँदैन कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्गले उत्तर दिशातिर फर्किएर सेतो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गले पनि यही कुरालाई अगाडि बढाउनुहोला। तपाईहरुका लागि केही राम्रो हुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा पूर्ण लाभ हुन सक्ने समय छैन। आज स्वास्थ्य स्थिति थोरै कमजोर हुन सक्ने सम्भावना आफ्नै कारणले आउन सक्छ। खानपानमा विशेष सुधार गर्नुभयो भने यो समस्याबाट मुक्त पनि हुन सकिन्छ। रोग, ऋण र शत्रु आदिको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दैनिक कामकाजहरू प्रभावित पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण फलदायी समय चाहिँ होइन।
अलिकति थोरै नकारात्मक सोच विचारहरू आउन सक्छ, तर पनि आफ्ना कार्यक्षेत्रमा भने आफूले खट्न सकिन्छ। घर परिवारको सामान्य चिन्ता आफूलाई बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो आवश्यकता पूर्तिका लागि अथवा अरू कसैको आवश्यकता पूर्तिका लागि चाहिँ धन खर्च हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोलेका कुराहरू अरूले काट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यदि तपाईहरू चाहिँ कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईहरूले घर परिवारका सदस्यहरूको सल्लाह लिनुहोला अथवा मान्यजन आदिको सल्लाह अवश्य पनि लिनुहोला, जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आज पूर्ण सुख र सन्तोष प्राप्त गर्न गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। घरका सासाना कामधन्दाहरूमै समय ज्यादा व्यतीत हुन सक्ने सम्भावना एक प्रकारले रहन्छ भने अर्को प्रकारले ती कामकाजहरूबाट पनि पूर्ण आफूले सुख र सन्तोष लिन सकिँदैन कि भन्ने खालको सम्भावना रहन्छ। कहीँ न कहीँ डर त्रासहरू आफूमा रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष आज संयमता अपनाउनु अत्यन्त जरुरी रहन्छ। कर्कट राशि हुने जनहरूले अन्य दिनभन्दा पनि शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ चन्द्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आजको सिंह राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा अरू कोही दुखी देख्दा आफ्नो मन तुरुन्त पग्लन सक्ने सम्भावना रहेको छ र सामान्य धन धर्ममा चाहिँ वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट सप्तम भावमा रहेको चन्द्रमाले अलिकति भोग विलासितातर्फ चाहिँ आकर्षित गराउन सक्ने सम्भावना पनि देखिन्छ। आफ्ना कामकाजबाट चाहिँ अहिलेको समय परिवेश अनुसार धेरै ठुलो लाभ लिन चाहिँ नसकिएला, तर पनि सामान्य सुख र सन्तोष आफूले लिन सकिन्छ र आफूले चाहिँ चित्त बुझाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज दाम्पत्य जीवनमा समेत एक अर्कालाई सहयोग गर्न सकिन्छ, एक अर्काको भावनालाई बुझ्न सकिन्छ भन्ने खालको सम्भावनाहरू रहेको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण घाटादायक समय छैन। तर कृषि क्षेत्रमा रहनेहरूले भने अलिकति ज्यादा लगनशील अवश्य पनि बन्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरू काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। आज हाकिम वर्ग आदिलाई चाहिँ आफूले केही कुराहरू चाहिँ राख्दै हुनुहुन्छ भने तपाईहरूका कुराहरू सुनवाई हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर थोरै संयमी भने आफू रहनै पर्ने हुन्छ। रिसलाई कन्ट्रोल गर्नुभयो भने आज धेरैसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना नजिकका मित्रहरू भए, साथीभाइहरू भए, बन्धुबान्धव आदि भए, छरछिमेकी भए सबैले चाहिँ आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज भोगविलासका केही सामग्रीहरू लिन मन लाग्ने हुन सक्छ, तर पूर्ण आफ्ना इच्छा आकांक्षाहरू चाहिँ पुरा नहोला, तर केही केही चाहिँ अवश्य पनि पुरा हुन सक्छ भन्ने खालको सम्भावना रहेको छ र घर परिवारका सदस्यहरूलाई समेत आफूले खुसी बाँड्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आफू आज अलिकति धेरै पराक्रमी भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। शरीरमा भएका केही कमी कमजोरीहरू चाहिँ हट्न सक्ने सम्भावनाहरू पनि रहेको छ। स्वास्थ्य स्थिति तपाईहरुका लागि आज राम्रो नै रहन सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले चाहिँ आज विशेष गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरुको लागि अझ राम्रो भएर आजको दिन जानेछ भने आज प्रेम सम्बन्ध पनि तपाईहरुका लागि त्यस्तो घाटादायक छैन, राम्रो नै मान्न सकिन्छ। सातौं भावमा रहेको चन्द्रमाले गर्दा साझेदारी कुनै पनि कामहरू अगाडि गर्दै हुनुहुन्थ्यो भने आज तपाईहरुले कुनै पनि योजना बनाउने प्रयास गर्नुहोला। त्यो योजनाहरू चाहिँ भोलि सार्थक हुन सक्ने सम्भावनाहरू रहेको छ। भोलिका दिनमा गएर आफूलाई केही न केही लाभ हुन सक्छ। यसको मतलब शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज कन्या राशि हुने जनहरूलाई सामान्य चुनौतीपूर्ण समय चाहिँ हो, तर पनि आफूले ती चुनौतीहरूको सामना गर्न सकिन्छ र विभिन्न समस्याहरूलाई चिर्दै अगाडि बढ्न सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। आज पराक्रम चाहिँ तपाईहरुको अवश्य पनि बढ्न सक्ने दिन रहेको छ। छैटौं भावमा चन्द्रमाको उपस्थिति छ, शत्रुहरू अवश्य पनि विनाश भएर जानेछन् भने आयका क्षेत्रहरूप्रतिको चिन्ता अलिकति केही कमी हुन सक्ने सम्भावनाहरू रहेको छ। आफ्नो पेसा व्यवसाय आदिप्रतिको चिन्ता केही कमी हुन सक्ने सम्भावनाहरू रहेको छ र केही योजनाहरू बनाउने प्रयास गर्नुहोला र सकारात्मक सोच्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि पूर्ण घाटादायक समय छैन। आज तपाईहरुको शरीर पनि केही बलियो हुन सक्ने सम्भावनाहरू रहेको छ। अनि आज मनोबल र हिम्मत बढ्ने भएका कारणले गर्दाखेरि कुनै पनि कामकाजहरूबाट चाहिँ सफलता आफूले हासिल गर्न सक्ने सम्भावना र समयमा कामहरू सुसम्पन्न हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। गृहिणी वर्ग आदिले पनि केही सुख र सन्तोष प्राप्त गरेको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद र सहज बन्न सक्ने सम्भावना, माया प्रेममा चाहिँ आज सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने व्यावसायिक सामान्य खर्च बढे तापनि पूर्ण आफूलाई हानि हुन्छ भन्ने खालको सम्भावना छैन। फजुल खर्चबाट चाहिँ आफू केही बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विभिन्न समस्याहरू स्वतः ठिक भएर जानेछन्। घर परिवारका सदस्यहरूसँग चाहिँ कुनै पनि कुराहरूमा विवाद भएको थियो अथवा पारिवारिक केही द्वन्द्वहरू थियो, समस्याहरू थियो भने तिनीहरूलाई सुल्झाउने कुनै पनि उपायहरू आज निक्लन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मावली पक्षबाट कुनै पनि सल्लाहहरू आफूले लिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ अथवा कुनै पनि कामकाजमा चाहिँ आफूलाई सहयोग हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि त्यहाँ पनि राम्रै समय मान्न सकिन्छ। आफ्नो कामकाजमा नित्य निरन्तर चाहिँ आफू पहिले जस्तै लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने केही केही बाधा अडचन आएको अनुभूति आफूलाई भए तापनि मन भुलाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनोरञ्जनमा चाहिँ ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ भने आज दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला र सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ र ज्ञान आर्जनका क्षेत्रमा तपाईहरुलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले विशेष लाभ लिन सक्ने सम्भावना, सामाजिक क्षेत्रमा रहनेहरूले, परोपकारका क्षेत्रमा रहनेहरूले विशेष लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज विशेष त तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ तपाईलाई हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र शरीरमा भएका थकानका अनुभूतिहरू पनि केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा आजका लागि दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। धेरै ठूला इच्छा आकांक्षाहरू चाहिँ आफ्नो पुरा नहोला र धेरै ठूला कामकाजहरू चाहिँ आफ्नो समयमा सम्पन्न नहोला, तर पनि सामान्य छिटफुट कामकाजहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ र चुनौतीहरूको सामना पनि त्यत्तिकै गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज भने जस्तो चाहिँ परिणाम प्राप्तिका लागि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरु अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने गुरुवर्ग आदिलाई खुसी बनाउनु पर्ने समय रहेको छ र केही नयाँ ज्ञान लिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ अलिकति कमजोर चन्द्रमा, कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा बसेका कारणले गर्दा आज विद्या बुद्धिमा अलिकति केही कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज बुद्धिको उपयोग भन्दा पनि बलको उपयोग ज्यादा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यस कारणले गर्दा अलिकति आफूमा घमण्डीपना बढ्न सक्ने सम्भावना रहन्छ, रिस रागहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। बेलामा कामहरू नसकिँदा र एउटै कामहरूलाई बारम्बार दोहोर्याउनु पर्ने परिस्थिति आउँदाखेरि ज्यादा झन्झटको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज छोराछोरी अथवा सन्तानका क्षेत्रबाट चाहिँ आफूलाई पूर्ण सुख र सन्तोष मिल्दैन कि अथवा आफूले गरे भनेका कामहरूबाट अरूले पनि चित्त बुझाउँदैनन् कि भन्ने खालको सम्भावना ज्यादा रहन्छ। तर तपाईहरू कुनै पनि प्रशासनिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पदोदामा रहेर काम गरिराख्नु भएको छ भने सामान्य सरलताको अनुभूति गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आकस्मिक धन धर्म र भाग्यमा केही कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोगबाट आफू चुक्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि रहेर तपाईहरुले चाहिँ श्रम गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ भने पूर्ण अरूबाट आफूलाई सुख र सन्तोष मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले विशेष सामान्य साथीभाइ इष्टमित्रको सहायता लिन सक्ने सम्भावनाहरू पनि रहन्छ आजको समयमा। र दाम्पत्य जीवनमा रमाउन चाहनेहरूका लागि पति पत्नी बीचको सम्बन्ध चाहिँ आज सामान्य मात्रै रहन सक्छ। थोरै बाणीमा संयमता अपनाउनै पर्ने हुन्छ आज, नत्र बेलुकाको समयमा केही झैझगडाहरू पर्न सक्ने सम्भावना रहन्छ। माया प्रेममा पनि बाणीमा संयमता अपनाउनु धेरै जरुरी देखिन्छ आज। तपाईहरू चाहिँ विशेष कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्थ्यो भने आज विशेष तपाईहरूले चाहिँ कसैलाई सेवाहरू दिन सक्ने सम्भावना अथवा कसैको चाहिँ परोपकार तपाईहरूले गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र समाजसेवीहरूले पनि केही सामान्य आफूले लाभ लिएको अनुभूति भए तापनि ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ रहेको छ। सञ्चार क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ शुक्र ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू केही कमी भएर जानेछ र आफूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको चाहिँ महत्त्वपूर्ण कुनै पनि गोपनीय कुराहरू बाहिर नसक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेष तपाईहरूले धेरै सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। खानपानमा पनि अन्य दिनभन्दा धेरै सतर्कता अपनाउनु पर्ने हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थानिक कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। यस कारणले गर्दा पाचन प्रणालीमा समस्या आउन सक्छ। खानपानमा सतर्कता नअपनाए उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आर्थिक रूपमा थोरै कमजोरताको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नै कारणले पनि केही खर्चहरूमा वृद्धि हुन सक्छ भने परिवारका सदस्यहरूका कारणले पनि हुन सक्छ अथवा साथीभाइ इष्टमित्रलाई भए पनि 2-4 रुपियाँ पैसा दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज मनलाई ज्यादा नियन्त्रण गर्नुपर्ने समयहरू रहेको छ। तपाईहरूले सुरु गर्नुभएको काम बिचैमा रोकिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो मानिँदैन। बाधा, व्यवधान, झन्झटहरू, अवरोधहरू ज्यादा आउन सक्ने भएका कारणले गर्दा ज्यादा मेहनत र परिश्रम त गर्नुपर्छ नै, त्यसबाट उपलब्धि धेरै आफूलाई हुँदैन र घाटा अवश्य पनि हुन सक्ने भएका कारणले गर्दा आज चाहिँ तपाईहरूले मान्यजन आदिको आशीर्वाद लिनुपर्ने पनि समय रहेको छ भने गुरुवर्ग आदिबाट पनि केही सल्लाह र सुझाव लिन चाहे तपाईहरूका लागि राम्रो हुन सक्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि आज तपाईहरूले चाहिँ मान्यजनबाट केही आशीर्वाद लिने प्रयास गर्नुपर्ने हुन्छ र तपाईहरूले उत्तर दिशातिर फर्किएर पहेँलो रङको ज्यादा प्रयोग गरेर पढ्नुभयो भने केही राम्रो हुन सक्छ। श्रमिक वर्ग आदिले पनि आज अलिकति पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि ज्यादा मेहनत गरेको अनुभूति हुन सक्छ। अन्य दिन जस्तै कामकाजमा आफू खट्न त सकिएला, तर पनि अलिकति शरीर गलित भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज खोज तथा अनुसन्धानका क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजाहरू हात लगाउन गाह्रो पर्न सक्छ। तपाईहरू खोज तथा अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने। तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति परिश्रम चाहिँ ज्यादा गर्नुपर्छ, तर त्यस क्षेत्रबाट भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईँ घर, जग्गा, घडेरी आदि सम्बन्धी कुनै पनि कामहरू गर्नुहुन्छ, सट्टापट्टा आदिका कामहरू गर्नुहुन्छ भने सतर्क रहनुपर्छ ठेकेदारी काम गर्नेहरूले। र तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूले पनि सतर्क रहनुपर्छ। खानपानमा विशेष सुधार गर्ने प्रयास गर्नुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने र त्यसको खोजीमा चाहिँ ज्यादा आफूले तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पूर्ण उचित समय नहुन सक्छ। आज थोरै मनमुटाव पर्न सक्छ, त्यसैले संयमता अपनाउनुपर्छ र पति पत्नी बीचमा पनि केही गडबडहरू तपाईँहरूको हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चाहिँ मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आज तपाईहरुका लागि मेष राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू केही कमी भएर जानेछ र तपाईहरुलाई केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अलिकति तपाईहरुमा चञ्चलता कमी हुन सक्ने सम्भावना रहेको छ। मन अनियन्त्रित भइरहेको थियो भने आज केही नियन्त्रणमा आउन सक्ने सम्भावना रहेको छ। विशेष निर्णय क्षमतामा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ र कुनै पनि क्षेत्रमा चाहिँ कुनै निर्णयहरू हुँदैछ भने तपाईको पक्षमा फैसला हुन सक्ने सम्भावना, निर्णय हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ यदि तपाई सद् विचारले अगाडि बढ्नु भएको छ भने। र विवादित विषयहरू हल हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा भएका कारणले गर्दा पराक्रम पनि एक प्रकारको बढेर जान सक्ने सम्भावना रहन्छ। साहसिलो चाहिँ महसुस गर्न सक्ने सम्भावना रहेको छ। तर आज कुनै पनि नयाँ कामको थालनीले भने तपाईहरुलाई राम्रो नगर्न सक्छ। विशेष आज नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। नयाँ योजनाहरू चाहिँ तपाईहरुले नबनाएको राम्रो हुन्छ र कुनै पनि नयाँ योजनाहरू छन् भने त्यसलाई अगाडि नसारेको राम्रो हुन्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूबाट भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यदि तपाईहरु आफ्ना कामकाजमा चाहिँ हुनुहुन्छ भने अहिलेको समय, अहिलेको परिवेश अनुसार चाहिँ आफूले केही समस्याहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति आफ्ना इच्छा आकांक्षाहरू पुरा नहुन सक्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि पूर्ण आफूले तनाव नै लिनु चाहिँ पर्दैन। अरू दिनभन्दा पनि आज केही न केही मन शान्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले चाहिँ अन्य दिन जस्तै सामान्य तरिकाले कामकाजमा लाग्न सक्ने सम्भावनाहरू रहन्छ। लागिराख्नु भएको छ भने विशेषतः तपाईहरुले गरेका कामकाजबाट चाहिँ अरूले सुख र सन्तोष चाहिँ तपाईहरुलाई दिन सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरुले गरेका कामकाजको चाहिँ अरूले प्रशंसा गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। एकदम तपाईहरुमा चाहिँ नियम र अनुशासनको चाहिँ पालना हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज विशेष खानपानलाई पनि केही सुधार गर्ने प्रयास गर्नुभयो भने स्वास्थ्य स्थिति पनि तपाईहरुको राम्रो रहनेछ र आज आँकेका ताकेका सामान्य कामकाजहरूबाट लाभ लिन सक्ने सम्भावनाका साथै गृहिणी वर्गले पनि घरायसी सामान्य कामकाजहरूबाट उपलब्धि लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र घर परिवारका सदस्यहरूले आफूलाई साथ दिएको अनुभूति हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफूले राखेका कुनै पनि कुराहरू चाहिँ सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ घर परिवारका सदस्यहरूमा पनि। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण घाटादायी समय छैन, तर सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि ठिकै समय छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। खोज तथा अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने आज केही नयाँ खोज गर्ने प्रयास गर्नुहोला। अवश्य पनि केही न केही उपलब्धि हासिल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा थोरै बोल्नुपर्ने समय रहेको छ र सकारात्मक सोच्नुपर्ने समय रहेको छ। अरूका कुराहरूलाई पहिले सुनेर मात्रै आफ्ना कुराहरू चाहिँ तपाईहरूले राख्नुपर्ने समय रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा रहिरहेको छ। वाणीका घरमा, कुटुम्बका घरमा कृष्ण पक्षको कमजोर चन्द्रमा रहेका कारणले गर्दा आज भाइ बहिनी आदिसँगको सम्बन्ध केही नराम्रो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आफूले चाहिँ आफैलाई संयमी बनाएर अगाडि बढाउनु पर्ने समय पनि रहेको छ। पूर्ण कीर्तिमानी काम गर्न आफू असक्षम हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। खर्चको मात्रा बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आज आफूले चाहेका क्षेत्रहरूमा चाहिँ अरूले बाधा व्यवधानहरू ल्याउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि थोरै सम्हालिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज जुवा, तास, सट्टाबाजी आदिमा रुपैयाँ पैसा लाउने प्रयास गर्दै हुनुहुन्छ भने फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेष तपाईहरूले चाहिँ अलिकति बन्द व्यापारका क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि पूर्ण सुख र सन्तोष प्राप्ति हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ तपाईहरूले पढ्ने प्रयास गर्नुहोला र घिउ कलरको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्छ। आज नौलो प्रकृतिका चाहिँ कामहरू गर्नका लागि चाहिँ आफूलाई मन लाग्नेछ। आफ्ना विचारहरू परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्ना पेसा व्यवसायप्रति चाहिँ अलिकति ज्यादा चिन्तित आफूले हुनुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफू अलिकति सानो भएर चाहिँ रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गले पनि अरूलाई पूर्ण सुख र सन्तोष दिन चाहिँ सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ भने सन्तानका पक्षहरूबाट पनि पूर्ण आफूलाई लाभ नभएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यस कारणले गर्दा आज अलिकति आफूले चाहिँ अग्रज व्यक्तिहरूसँग पनि आशीर्वाद लिनुपर्ने समयहरू रहेको छ। धर्म कर्मप्रति अलिकति आस्था राख्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले पनि थोरै संयमी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यस क्षेत्रमा रहनेहरूका पनि शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभदायक समय हो, तर तपाईहरु यात्रामा निस्कँदा अलिकति होस पुर्याउनु पर्ने समय चाहिँ रहेको छ। सवारी साधन चालकहरूले तपाईहरुले चाहिँ अलिकति दण्ड जरिवानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ र केही अशुभताहरू हटेर जान सक्छ। आजको दिनको भाग्यफल तपाईहरुका लागि केवल 25% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरुका नजिकका मित्रहरूसँग होस् अथवा आत्मीयजनहरूसँग होस् तपाईहरुका विचारहरू मिल्न सक्ने सम्भावनाहरू रहेको छ, भावनाहरू मिल्न सक्छ र नजिकका मित्रहरूलाई चाहिँ आफूले केही सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र बिछोडिएका मित्रजनहरूसँग पनि केही वार्तालाप हुन सक्छ। चाहना बमोजिम कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आज धेरै ठुला इच्छा आकांक्षाहरू चाहिँ पुरा नहोला। समय र परिवेश अनुसार सामान्य सुख र शान्ति भने मिल्न सक्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने नै दिन हो आजको दिन भनेको। अनि बन्धु बान्धव र दाजुभाइ आदिले आवश्यक परेका खण्डमा आफूलाई साथ र सहयोग अवश्य पनि दिन सक्नेछन्। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन चाहिँ तपाईतिर आकर्षित गर्न तपाई सक्षम हुनुहुन्छ भन्ने खालको सम्भावना पनि रहेको छ भने आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो उपलब्धि हासिल नभए तापनि छिटपुट सामान्य केही बन्द व्यापारहरू छन् भने लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूको इच्छा र चाहना चाहिँ परिपूर्ण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले खुसी बाँड्न पनि सकिन्छ भने घरका सासाना काम धन्दाहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आजको तपाईको सोच फराकिलो हुन सक्ने सम्भावनाहरू रहेको छ र पारिवारिक माहौल तपाईहरूका लागि सुरम्य रहन सक्ने दिन पनि रहेको छ। अनि आज तपाईलाई धोका दिनेहरूले चाहिँ साथ दिन सक्ने सम्भावना पनि रहेको छ। आज थोरै आर्थिक लाभको योग पनि हो, तर पनि पूर्ण धेरै ठुलो आर्थिक लाभ चाहिँ नहोला। सामान्य धन खर्चहरूबाट आफू बच्न सक्ने सम्भावना चाहिँ रहन्छ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण खराबदायी समय चाहिँ होइन। सधैँ जस्तै आफ्ना काम धन्दा आदिमा आफू खट्न सकिएला र आफूले चाहिँ केही सुख र सन्तोष पनि लिन सक्ने सम्भावनाहरू रहन्छ वैदेशिक क्षेत्रमा रहनेहरूले पनि। अनि तपाईहरू कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूको मेहनत अनुसार केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईहरूको चाहिँ आफ्नै राशिमा यानि कि कुम्भ राशिमा चन्द्रमा भएका कारणले गर्दाखेरि तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावना रहन्छ, बौद्धिक क्षमतामा पनि वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने आज पढेका कुनै पनि कुराहरूले चाहिँ भोलि आफूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यदि तपाईहरूले अलिकति थोरै संयमी भएर अगाडि बढ्न चाहनुभयो भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन सुखद र सहज नै रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि पूर्ण घाटादायी समय चाहिँ होइन आजको समय। शुभ अङ्क तपाईहरूका लागि 1 अङ्क रहनेछ आजको दिनमा। शुभ रङ रातो रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। आजका लागि इष्ट देवता तपाईहरूको हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। विशेष आज संयमी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै हतारमा कुनै पनि कामहरू गर्ने प्रयास गर्नु हुँदैन। घरका सासाना काम धन्दाहरूमै आफू अल्मलिराख्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। गृहिणी वर्गले पनि सामान्य तनाव भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय भए तापनि त्यहाँ धेरै आफू हौसिनु पनि राम्रो हुँदैन। कुनै पनि नयाँ कामको थालनी तपाईहरुका लागि आज राम्रो मानिँदैन भने जुवा तास सट्टाबाजी आदिमा कुनै पनि रुपैयाँ पैसाहरू लाउँदै हुनुहुन्छ भने आफू डुब्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजको दिनमा नजिकका मित्रहरूको चाहिँ सहयोग लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो बल बुद्धिले चाहिँ धेरै ढिप्पी गरेर अगाडि बढ्नु पनि आफूलाई राम्रो हुँदैन र विशेष आज अरूको चाहना बमोजिम आफू अगाडि बढ्नुपर्ने समय पनि रहेको छ र अरूको इच्छा आकांक्षा परिपूर्ति गर्नका लागि आफू तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज कसैलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू, धनको सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरु कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति दौडधुप गर्नुपर्ने समय चाहिँ रहेको छ। थोरै चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला र खानपानलाई सुधार गर्नुपर्ने समय रहेको छ आज, नत्र स्वास्थ्यमा केही गडबड आउन पनि सक्छ। विशेष पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहँदै हुनुहुन्छ भने केही कठिनाइहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरुले उत्तर दिशातिर फर्किएर सेतो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि केही राम्रो हुन्छ। श्रमिक वर्गका हकमा आज ज्यादा मेहनत गर्नुपर्ने, कम परिश्रमको फल प्राप्ति गर्नुपर्ने समय रहेको छ भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि सामान्य आफूलाई अपजसहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सामान्य रूपमा हेर्ने हो भने तपाईहरू जुन सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ संयमी रहनै पर्ने हुन्छ। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज दाम्पत्य जीवन पनि तपाईहरूका लागि त्यति सुखद र सहज नहुन सक्ने सम्भावना रहन्छ। आफूले बोलेका कुराहरू काटिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले बनाएका योजनाहरू निष्फल हुन सक्ने सम्भावनाहरू आज ज्यादा रहन्छ। कुनै पनि सट्टापट्टाका कामहरू गर्दै गर्दाखेरि आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। महत्त्वपूर्ण कुनै पनि काम गर्नु छ भने शुभ समयको अवश्य पनि ख्याल गर्नुहोला आज, नत्र मीन राशि हुनुहुन्छ तपाईँ भने अलिकति केही न केही आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना पेसा र व्यवसायलाई सम्झिएर ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ आज। र आज प्रेमी प्रेमिकाका लागि पनि त्यति उचित समय चाहिँ होइन। बेलुकाको समयमा केही विवाद पर्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।